हेलो साथीहरू, आज मैले गोर्खे अचारको रेसिपी लिएर आएकी छु। एकदम अमिलो पिरो ट्वाक्कको गोर्खे अचार। यसरी बनाएको गोर्खे अचार एकदमै स्वादिलो पनि हुन्छ। अनि हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु यो अचार भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म बनाउनतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले गोर्खा अचारको रेसिपी लिएर आएकी छु। गोर्खा अचार, गोर्खा चटनी के भन्नुहुन्छ। यहाँ गोर्खा अचार बनाउनको लागि मैले यहाँ सबै सामानहरू रेडी बनाइसकेकी छु। यहाँ मैले बोइल गरेको आलु लिएकी छु, उसिनेको आलु। मैले आलु उसिनेको चाहिँ देखाइनँ हजुरहरूलाई। अनि त्यसपछि एउटा यहाँ अमिलोको लागि कागतिरा लिएकी छु, हरियो खुर्सानी लिएकी छु, सुकेको खुर्सानी लिएकी छु। अनि हजुरलाई कति पिरो खानु छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। अनि यहाँ मैले रातभरि 6-7 घन्टा भिजाएको केराउलाई लिएकी छु। यो चाहिँ लोकल केराउ हो, घरकै केराउ। अनि यो चाहिँ साइड साइडमा हल्का कालो पनि छ। यो लोकल केराउको जात नै यस्तै कालो नै हुन्छ साइड साइडमा है त। अनि त्यसपछि यहाँ मैले मसिनो गरी काटेकी छु सानो 3टा प्याज। अनि यहाँ गोर्खा अचारमा राख्नको लागि कालो तिल आवश्यक पर्ने भएकोले मैले कालो तिल नै लिएकी छु 5 चम्चा। अब हजुरहरूसँग छैन भनेपछि कालो तिल, अब त्यसको ठाउँमा सेतो तिल अनि भाँगो आलसको छोप पनि राख्न सकिन्छ, नभएपछि अब के गर्नु। अनि त्यसपछि यता मैले यो लसुन अनि अदुवा कुटेको लिएकी छु। पेस्टभन्दा कुटेको अदुवा लसुन नै राख्दा एकदमै बेस्ट हुन्छ गोर्खा अचारमा। यहाँ ग्यासमा मैले कराईलाई बसालिसकेकी छु। अब म यसमा यो केराउलाई राखिदिन्छु बोइल गर्नको लागि। यो सानो लोकल केराउमा यस्तो बिचमा हल्का यो कालो कालो हुन्छ, यो यस्तै नै हो। अब म यो केराउमा पानीलाई राख्छु, केरो डुब्ने गरी मात्रै राख्छु, धेरै राख्दिनँ म पानी। अब म यसमा 1 चम्चा नुनलाई राखिदिन्छु, किनभने जति चाँडै यो केराउ पाकोस् भनेर। नुन राखिसकेपछि यसलाई म अब एकपटक सर्रबारी चलाइदिन्छु। यसलाई म एकदम ओभरकुक गर्दिनँ, 5 मिनट जस्तो यसलाई म पकाउँछु। यसलाई मैले कभर गरेर नै यसलाई बोइल गर्छु। यहाँ मैले बोइल गरेको आलुलाई पनि काटेर रेडी बनाइसकेको छु। मैले यत्रै सानो ठिकैको पिसमा बनाएकी छु। हजुरहरूलाई अब कत्रो पिस मनपर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। अब म यसको कभर खोल्छु। एकदमै राम्रोसँग पाकिसकेको छ यो केराउ, पानी पनि सुकिसकेको छ। मैले अब ग्यासको फ्लेमलाई अफ गरेँ। अब कतिको पाकेछ म यसलाई चेक गर्छु। एकदमै राम्रोसँग पाकिसकेको छ, यतिको भए हुन्छ। अब म यसलाई कटोरीमा निकाल्छु। यहाँ मैले ग्यासमा फेरि त्यही सेम कराईलाई बसालिसकेकी छु तिल भुट्नको लागि। अब कराई पनि तातिसकेको छ। मैले यहाँ यो कालो तिललाई राखेँ। अब म यसलाई भुट्छु। अब यो तिल पनि भुटिसकेको छ, पड्किसकेको छ राम्रोसँग। यसलाई म अब निकालेर एउटा प्लेटमा सेलाउनको लागि राख्छु। यहाँ तिललाई पनि मैले एउटा प्लेटमा सेलाउनको लागि राखिसकेकी छु। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब तिल पनि सेलाइसकेको छ। अब म यसलाई पिस्छु। अब म यसको ढकनी लाउँछु। यसलाई म फाइन पेस्ट गराउँछु, पेस्ट भन्न यसरी पाउडर। अब म यो तिललाई पनि पिसेर ल्याइसकेकी छु। एकदमै पाउडर बनाएँ, मसिनो नै भएको छ। अब म यसलाई कटोरीमा निकाल्छु। अब यहाँ कराई पनि तातिसक्यो। यसमा मैले तोरीको तेल राख्छु। तोरीको तेलले अचारमा एकदमै मिठो फ्लेभर ल्याउँछ। अब तेल पनि तातिसकेको छ। मैले 1 चम्चा मेथी दानालाई राखेँ। मेथीलाई मैले धेरै कालो गराइनँ। अब यसमा मैले यो सुकेको खुर्सानीलाई पनि पुर्याइदिन्छु। अब हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि यहाँ मैले यो अदुवा लसुनको कुटेको अदुवा लसुनलाई पनि राखिदिन्छु। 1 चम्चा म यसमा बेसारलाई पनि राखिदिन्छु।
म यसलाई राम्रोसँग मिक्स गर्छु। अब म यसमा अघि बोइल गरेको यो केराउलाई पनि राखिदिन्छु। अब म यसमा यो हरियो खुर्सानीलाई पनि राखिदिन्छु। अब म यसलाई एकैछिन भुन्छु। अब मैले यसमा एक चम्चा नुनलाई राखेँ। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अघि मैले केराउ बोइल गर्दा पनि नुनलाई राखेकी थिएँ। अब म यसमा यो बोइल गरेको आलुलाई पनि राखिदिन्छु। अब म यसलाई पनि चलाउँछु। अब यो सबै राम्रोसँग मिक्स भइसक्यो। अब मैले ग्यासको फ्लेमलाई पनि बन्द गरिसकेँ। यसलाई अब म निकाल्छु र छोपहरू राखेर फेरि मोल्छु, अचार बनाउँछु। मैले चाहिँ अर्को भाँडामा यसलाई खनाइन, यसैमा नै मैले मिक्स गर्दैछु, अचार बनाउँदैछु। यसै मैले अब यो मसिनो गरी काटेको प्याजलाई राखिदिन्छु। त्यसपछि यसमा मैले यो रेड चिली पाउडरलाई पनि राखिदिन्छु। अब म यसमा यो तिलको छोपलाई पनि राखिदिन्छु, कालो तिलको छोप। अब म यसमा यो कागती, एउटा कागतीलाई काटेको छु, यसलाई पनि म निचोरेर राखिदिन्छु। अब हजुरहरूसँग कालो अमिलो चुक छ भने त्यो पनि राख्न सक्नुहुनेछ। अब अर्को पनि मैले राख्दैछु कागतीलाई। यसको यहाँ गेडा खसेको छ, यो चाहिँ म अहिले निकाल्छु, नत्र भने यो खाँदा तितो हुन्छ। अब म यसको माथिदेखि यो हरियो धनियाँ पत्तालाई राखिदिन्छु। यसरी बनाएको गोर्खा अचार एकदमै स्वादिलो, अमिलो पिरो टक्कको हुन्छ। अब म यसलाई सबैलाई मिक्स गर्छु राम्रोसँग। यसरी मिक्स गर्दा पनि हुन्छ, हजुरहरूले हातले गर्दा पनि हुन्छ। यहाँ अब गोर्खे अचार मिक्स पनि गरिसकेकी छु मैले। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो गोर्खे अचार। यहाँ गोर्खे अचार खानको लागि रेडी भइसकेको छ साथीहरू। मैले यहाँ प्लेटमा पनि सर्भ गरिसकेकी छु। हजुरहरूलाई जेसँग खाने इच्छा छ त्योसँग खान सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेर्दै आउनु भएर मलाई साथ दिँदै आउनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सुखमय बितोस् सबैजनाको। बाई साथीहरू सबैजनालाई बाई।